हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ मैले गाउँमा धारो कसरी बनाउँछन्, पहिला पहिला यस्तै किसिमको धारो बनाउँथे र अहिले पनि यो हाम्रो घर जो गलकोटमा रहेको छ र यहाँनिर धारो बनाउँदै हुनुहुन्छ बुवाहरूले दाईहरूले।
धारो बनाउने आइडिया हो यो। यसरी बन्छ धारो, गाउँको धारो।
र यो कसरी चाहिँ धारो बन्छ त भन्ने बारेमा आजको यस भिडियोमा म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मनपर्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक गर्न चाहिँ नबिर्सनुहोला।
धारो बनाउने तरिका।
अब चाहिँ यसमा सोलिङ भएको छ, ढुङ्गाको सोलिङ भएको छ र सोलिङ भइसके पछाडि यहाँ माथिबाट सिमेन्ट मलेर यसमा लगाउनु पर्ने हुन्छ र तपाईँहरूले भिडियोमा हेर्नुहोला अब कसरी चाहिँ सिमेन्ट लगाउने त त्यो पनि यहाँनिर भिडियोमा म देखाउन गइरहेको छु।
त्यसले हुन्छ फेरि। त्यहाँ चाहिँ उखेलिन्न नि।
हेर्नुहोस्, अब चाहिँ सिमेन्ट मलिसक्नु भएको छ र सिमेन्ट मलिसके पछाडि अब चाहिँ त्यहाँनिर त्यो मलेको सिमेन्टलाई धारोमा लगाउँदै हुनुहुन्छ।
हजुर, अनि यसरी गर्ने
अब जुन तरिकाले फ्रेम बनाउनु भएको छ धारोको फ्रेम, त्यही अनुसार सिमेन्ट लगाउनु पर्ने हुन्छ, लगाउँदै हुनुहुन्छ। यो फ्रेमभरि सबैमा सिमेन्ट राखेर लेभल मिलाएर लगाउनु पर्ने हुन्छ।
म यस्तो है।
र जुन माथिपट्टि ठाडो परेको एउटा जुन खम्बा छ यसमा पनि हामीले सिमेन्ट भर्नुपर्ने हुन्छ।
सुक्न कति समय लाग्छ?
सुक्छ, भोलि सुक्छ।
त्यो सबै म देखाउन गइरहेको छु।
एक दिन लाग्छ।
देखाउँछु कि सपिल चाहिँ यस्तै गरेर काम गर्नुपर्छ अरे। दामी भइरह। एउटा यहाँ एउटा गर्नु सकिरहेको छ, अरू पनि गर्नु। थर्टिन त होइन। मेरो फोटो आयो।
अब धारो तयार हुन लागिसक्यो। कहाँ माथि है? तलको भयो, अब माथिको बाँकी छ। अब माथिको बन्दैछ,
सानो सानो कहाँ त्यसले यसलाई घप्पै बारौँ त कहाँ धारा सारा सबै हुन त केही नि हुन्न, मसला भएको त सिमेन्ट भएको त।
यस्तो छ।
यता गयो।
यसलाई लाने मसला अनि यहाँलाई लाने। त्यो
हँ
कहाँ चाहिँ
त्यहाँ ढुङ्गा हालेको छु मैले, त्यहाँ नजानु धेरै, त्यहाँ ठाडो हुन्छ फेरि। म त्यहाँ ढुङ्गा हालेको थिएँ मैले, म त्यहाँ ढुङ्गा हाल्न एउटा
त्यो त अहिले हुन्छ कि यस्तो गराएर, तर चाहिँ ऊ गएको बुढा त्यही त यो त ल्याउनु पर्छ।
धेरै अघि जान्थेँ क्या। त्यो माटो दिएको, माटो नदिए।
देख्न सक्नुहुन्छ अब चाहिँ धारो तयारी भइसकेको छ र यसमा चाहिँ जुन साइड साइडमा रहेको छ यसमा बिट पनि बनाइसक्नु भएको छ र यो बिट प्लस यो सबै बनाइसके पछाडि अब हामीहरूले यो जुन काठ राखेका छौँ यो काठलाई निकाल्नु पर्ने हुन्छ। अब चाहिँ म निकालिसके पछाडि देखाउने छु कस्तो बन्छ त धारो भनेर, हेर्नुहोला।
अब चाहिँ यो सबै फ्रेम यो जुन काठ निकालिसके पछाडि छेउछेउमा चाहिँ दुई साइडमा इँटा लगाउनु पर्ने हुन्छ। यहाँ इँटा लगाउँदै हुनुहुन्छ र इँटा लगाइसके पछाडि फेरि हामीहरूले सिमेन्ट लगाउनु पर्ने हुन्छ चिल्लो बनाएर। त्यसपछि फेरि धारो कस्तो देखिन्छ त्यो पनि म तपाईँलाई देखाउनेछु, भिडियोलाई हेर्नुहोला।
गयो पानी गयो।
अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धारो तयार भइसकेको छ र अब यसमा सिमेन्ट लगाउन बाँकी छ।
यो भयो धारो। होइन, खाना त आइसक्यो, खाना खाएर यहाँ। यो त यस्तो थियो, सिमेन्ट लगाएर अर्कै भएको थियो,
अब देख्न सक्नुहुन्छ सिमेन्ट पनि लगाउन सुरु गर्नुभएको छ र सिमेन्ट लगाइसके पछाडि कस्तो देखिन्छ त धारो, र यसमा टुटी पनि राख्नुपर्ने हुन्छ र टुटी प्लस सिमेन्ट लगाइसके पछाडि धारो कतिको राम्रो देखिन्छ त्यो तपाईँलाई म देखाउने नै छु, भिडियोलाई हेर्नुहोला।
च्याट्ट हुन लाग्यो। यस्तो बनेको धारो पुरा। अनि टक्क प्लास्टर गरेर टुटी हालेपछि बल्ल धारो बन्छ। अहिले पुरो भएको छैन। यो धारो बनिसकेको छ, अब टुटी हाल्न मात्र बाँकी छ।
अब यसमा चाहिँ दुईवटा खोपा राखिएको छ र धारो लगभग फाइनल भइसकेको छ र यसमा चाहिँ अब टुटी हाल्न बाँकी छ। देख्न सक्नुहुन्छ टुटी पनि राखिसकेको छ र धारो यस्तो बनेको छ।
फाइनली धारो तयार भइसकेको छ। अब पानी आउने बनिसकेको छ।
धारो चाहिँ एकदम राम्रो बनेको छ।
हेर्नुहोस् गाइस, धारो रेडी भइसकेको छ।
अब यसमा पानी खोलेर हामीले खान सक्छौँ।
अब हामीहरूले पानी खोलेर युज गर्न सक्छौँ।
अब यो तयार भएको छ। तपाईँले आजको भिडियोमा धारो बनाउने तरिका हेरिसक्नु भएको छ। भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।